हार्दिक हार्दिक नमस्कार। हामी आज हाम्रो लघुकथा पाठशालाको फेसबुक पेजबाट साक्षात्कार 6 साक्षात्कार अथवा लघुकथा विधामा के कति आयामहरू जोडिएका छन्, थपिएका छन्, यो विषयलाई लिएर लघुकथामा आफ्ना हस्ताक्षर गर्नुहुने हस्तीहरूका साथमा कार्यक्रम गर्दै आएका छौँ। यो हाम्रो छैठौँ श्रृङ्खला हो। यो छैठौँ श्रृङ्खलामा आज हाम्रा पाहुना हुनुहुन्छ लघुकथाका सिद्धहस्त लघुकथाविद् हरि प्रसाद भन्डारीज्यू। उहाँको परिचय भन्नुपर्दा यो कार्यक्रमको अगाडिको छलफलका क्रममा पनि थप जानकारी त यहाँहरूलाई हुने नै छ, फेरि पनि म उहाँको केही सानो परिचय राख्न मन पराउँछु र त्योभन्दा अगाडि म यहाँहरूलाई हामी जहिले पनि लघुकथा पाठशालाको, हाम्रो लघुकथा पाठशालाको द्वारा आयोजित कार्यक्रममा लघुकथा गान बजाउने हाम्रो एक चलन रहेको छ। हामी मन पनि पराउँछौँ यो चलनलाई र लघुकथा गान यहाँहरूलाई प्रस्तुत गरेर अगाडि कार्यक्रमलाई अगाडि बढाउन यहाँहरूसँग अनुरोध गर्दछु।
हाम्रो लघुकथा पाठशाला प्रस्तुत गर्दछ हाम्रो लघुकथा गान।
आहा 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 हाम्रो लघुकथा, आहा राम्रो लघुकथा, आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघुकथा,
आहा राम्रो लघुकथा, आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा।
7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा, आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा। पूर्णप्रसादले सुरु गरे पछ्याइ बढे धेरै, बुझ्नै पर्छ सबैले अब जिम्मा मेरै।
30को दशकमा बनेको है उर्वर, पान र पुस्तकमा छापिएको सरसर।
लेखिए लघु कृति धमाधम आए, पाठकको मनमुटुमा बस्न सफल भए।
बाधा विरोध पार गर्दै बढ्दै अघि आयो, कागज र छापाबाट फेसबुकमा छायो। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा।
हामीले यो लघुकथा गान हरेक कार्यक्रममा प्रसारण गर्ने गरेका छौँ। यो लघुकथा गानका परिकल्पनाकार हुनुहुन्थ्यो हाम्रो लघुकथा पाठशालाका एडमिन श्री लघुकथाकार राजु छेत्री अपुरोज्यू। हाम्रो लघुकथा पाठशालालाई यसरी फेसबुक मार्फत संसारमा छरिएर रहनुभएका नेपाली भाषीहरू समक्ष पुर्याउन र उहाँहरूलाई लघुकथाको विधामा आफ्ना कलमहरू सशक्त बनाउन ऊर्जा थप्ने काम गर्नुभएको हो। यसलाई परिकल्पना गर्नुभएको हो लता केसी दिज्यूले। हामी उहाँ दुवैप्रति सदा सदा ऋणी छौँ, आभारी छौँ। आजका हाम्रा पाहुनाको बारेमा भन्नुपर्दा लघुकथाका सिद्धहस्त आदरणीय लघुकथाकार हरि प्रसाद भन्डारी हुनुहुन्छ। लघुकथा समाज नेपालले बाटुली खिलध्वज लघुकथा सम्मान पुरस्कार 2078 ले सम्मान गरेको छ। यसपालि उहाँलाई सम्मान गर्ने निर्णय गरेकोमा सम्मानित व्यक्तित्वलाई हामी हार्दिक शुभकामना तथा बधाई पनि टक्र्याउँछौँ। र तीनवटा लघुकथा सङ्ग्रह उहाँका छन्। चिराग हो 2047 सालमा प्रकाशित लघुकथा, अविरल यात्रा हो 2063 सालमा प्रकाशित लघुकथा र काला सर्पको खोजी हो 2068 सालमा प्रकाशित लघुकथा। यति लघुकथा प्रकाशन गर्नुहुने भण्डारी विनय कजुसुका लघुकथामा व्यङ्ग्य विषयमा एमफिल गर्नुभएको हो उहाँले र हाल उहाँ लघुकथा व्यङ्ग्य विषयमा नै विद्यावारिधि गर्दै हुनुहुन्छ। अब हामी उहाँलाई स्वागत गरौँ। थप कुराकानी उहाँसँगै प्रत्यक्ष हामी कुराकानी गर्नेछौँ र कार्यक्रममा उपस्थिति जनाउनुहुने सम्पूर्ण लघुकथा प्रेमी आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दछु, नमस्कार गर्दछु। कार्यक्रम प्रस्तुता म पौडेल विमुन्स यहाँहरूको समक्षमा यो कार्यक्रम अवधिभर रहनेछु प्रस्तुताको रूपमा। यति बेला म स्टुडियोमा आदरणीय आजका पाहुनालाई निम्ताउँदैछु, कृपया स्वीकार गर्नुहोला। हार्दिक हार्दिक नमस्कार। यहाँको परिचय मैले राखिसकेकी छु। हरि प्रसाद भन्डारी लघुकथाकार र आशातीत बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा यहाँलाई स्वागत गर्न पाउँदा हाम्रो लघुकथा पाठशाला अत्यन्त आभार व्यक्त गर्दछ र भव्य स्वागत गर्दछ। स्वागत छ सर।
धन्यवाद। मलाई सम्झेर यहाँले यो कार्यक्रममा बोलाउनु भयो, मलाई साह्रै खुसी लागेको छ। र यस अवसरमा यो कार्यक्रम सुनेर बसिरहनुभएका देश मात्रै होइन, संसारका विभिन्न कुना खानी यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय लघुकथा प्रेमी, साहित्य प्रेमी बन्धुबान्धवहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यसै कार्यक्रम मार्फत हार्दिक नमस्कार।
हार्दिक आभार सर। हामीलाई निहालिरहनु भएको छ धेरै लघुकथा प्रेमी आदरणीय व्यक्तित्वहरूले हरेक दिन लघुकथामा आफ्ना कलमहरूलाई चलाएर संसारभरि छरिएर रहनुभएका लघुकथा प्रेमीहरू समक्ष यो सन्देश लघुकथाका विधाद्वारा सन्देश पुर्याउनुहुन्छ। हामी जसले कलम चलाए पनि, लघुकथामै चलाए पनि आखिर समेट्ने त सामाजिक विकृतिलाई, विसङ्गतिलाई संस्कारमा परिवर्तन गर्नकै लागि हो र यहाँले त्यस विधामा दशकौँ अगाडिदेखि कलम चलाइरहनु भएको छ। म यहाँ समक्ष आफ्ना केही जिज्ञासाहरू राख्नेछु र हामीलाई सुन्दै रहनुभएका सम्पूर्ण श्रोता आदरणीय व्यक्तित्वहरूले आफ्ना जिज्ञासाहरू पनि राख्नुहुनेछ। म यहाँलाई त्यो पनि टक्र्याउनेछु। र हामी कार्यक्रमको सुरुवाती सिलसिलामा लघुकथा के हो त आखिर भन्नेमा लाग्नेछौँ। यसमा हजुरलाई निवेदन गरेँ, आखिर लघुकथा के हो?
धन्यवाद हेमन्तजी। छोटकरीमा भन्नुपर्दा लघुकथा अभिव्यक्तिको माध्यम हो, तर यति भनेर मात्रै परिभाषा पुग्दैन। लघुकथा भनेको के भन्दाखेरि त्यो भन्नुभन्दा पहिल्यै अलिकति मैले केही अलिकति थप कुराहरू पनि गर्न चाहन्छु। मान्छे स्वभावले विचार प्रधान हुन्छ। उसका मनमा छिनछिनमा हजारौँ सयौँ विचारहरू आउँछन्, भावनाहरू आउँछन् र मान्छेले ती विचारहरू र ती भावनाहरूलाई अर्का समक्ष अभिव्यक्त गर्न चाहन्छ। त्यो अभिव्यक्त गर्ने माध्यमहरू विभिन्न हुन सक्छन्। गीतको माध्यमद्वारा, कलाको माध्यमद्वारा, साहित्यको माध्यमद्वारा, अभिनयको माध्यमद्वारा, जसरी पनि ती विचारहरू, ती भावनाहरू, ती मनका पीडाहरू, उहापुहाहरू सबै कुराहरू उसले चाहिँ व्यक्त गर्न चाहन्छ मान्छेले।
र यी व्यक्त गर्ने माध्यमहरूमध्ये एउटा साहित्य पनि के हो त भन्दाखेरि महत्त्वपूर्ण माध्यम हो। अब हामी साहित्यमा प्रवेश गरिसकेपछि हामी चाहिँ साहित्यका हामीले यो अभिव्यक्ति गर्ने क्रममा तपाईँको काव्यको माध्यमद्वारा पनि अभिव्यक्ति गर्न सकिन्छ। काव्य अन्तर्गत महाकाव्य, खण्डकाव्य, कविता, गजलहरू हुन सक्छन्। नाटकको माध्यमद्वारा पनि मनका भावहरू, विचारहरू चाहिँ व्यक्त गर्न सकिन्छ। निबन्धको माध्यमद्वारा पनि व्यक्त गर्न सकिन्छ र आख्यानको माध्यमद्वारा पनि विचारहरू, भावनाहरू अभिव्यक्ति गर्न सकिन्छ। अब हामी चाहिँ आख्यानमा आइसकेपछि आख्यान अन्तर्गत विशेष गरेर तिनवटा विषयवस्तुलाई हामीले चाहिँ आख्यानभित्र अध्ययन गर्ने गरेका छौँ। त्यो भनेको एक नम्बरमा उपन्यास, दुई नम्बरमा कथा र तीन नम्बरमा लघुकथा हो। अब यी तिनै फरक फरक विधाहरूले, उपन्यासले, कथाले र लघुकथाले मान्छेको एउटा कथाको माध्यमद्वारा मान्छेको चरित्र चित्रण गरेको हुन्छ। उपन्यासले एउटा सिङ्गो जीवनको चाहिँ चरित्र चित्रण गर्छ, कथाले एउटा सीमित क्षेत्रको चाहिँ चित्रण गर्छ भने लघुकथा भनेको एउटा यस्तो छोटो ऊ हो, तपाईँको चाहिँ विधा हो जसले समग्र जीवनलाई समेट्न सक्दैन, सिङ्गो जीवनलाई समेट्न सक्दैन र एउटा उसले के भन्दाखेरि दुई वा दुईको सेरोफेरोका सामान्य घटनाहरू र छोटोभन्दा छोटो कथावस्तुलाई आधार बनाएर चोटिलो तरिकाले उसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो आफ्ना भावनाहरू लघुकथाको माध्यमबाट अभिव्यक्त गरिन्छ। हो, त्यसैले लघुकथाको परिभाषा गर्ने क्रममा हामीले के भन्ने गरेका छौँ भन्दाखेरि लघुकथा लघु आयाममा लेखिने त्यस्तो कथा हो जो आकारमा छोटो भइकन पनि भावमा पूर्ण हुन्छ। आकारमा छोटो हुन्छ तर भावमा चाहिँ त्यो पूर्ण हुन्छ। यो कुनै कथाको सारांश पनि होइन लघुकथा। यो लघुकथालाई चाहिँ हामीले कथाको सारांश बनाएर लघुकथा बनाउँछौँ भन्न चाह्यौँ भने हामी गलत हुन्छौँ र यो कुनै कथाको सारांश पनि होइन र यसलाई बढाएर कथा बनाउन पनि गाह्रो हुन्छ। बढाएर कथा बनाउने खालको जुन परिवेश हामीले सिर्जना गऱ्यौँ भने त्यो लघुकथाको दायराभन्दा अलिकति फरक अगाडि बढ्न सक्छ। त्यसो भएको हुनाले आकस्मिक रूपमा उठान हुने, अल्प समयमा उत्कर्षमा पुग्ने र एउटा झट्का दिएर अन्त्य हुने जुन एउटा विधा हो, कथात्मक विधा, त्यही कथात्मक विधा नै लघुकथा हो।
अत्यन्तै पक्कै पनि हामी सबैले यो सबैभन्दा लघुत्तम विधामा आख्यानद्वारा प्रयोग गरिने विधा, वास्तवमा समाजका विसङ्गतिलाई आफ्ना आफ्ना विधाद्वारा हामीले प्रस्तुति दिने हो र समाजलाई परिवर्तन गर्न, रूपान्तरण गर्न मद्दत पुर्याओस् भन्ने साहित्यको एउटा पाटो हो। अत्यन्त सारगर्भित कुरा हामीले सुन्न पायौँ। एउटा जिज्ञासा अझै छ, म थप हामीलाई नियालिरहनुहुने आदरणीय व्यक्तित्वहरूलाई पनि यहाँनिर सम्बोधन गर्न अलिकति निवेदन गरेँ, मैले अनुमति मागेँ। हामीलाई बोधराज प्याकुरेल हेर्दै हुनुहुन्छ, नमस्कार भन्नुहुन्छ, आभार व्यक्त गर्दछु, यहाँलाई भव्य स्वागत छ। आफ्ना जिज्ञासाहरू राख्नुहुन पनि निवेदन गर्दछु। बाबु काजी सुवाल हुनुहुन्छ, उहाँलाई पनि भव्य स्वागत छ र सम्पूर्णमा नमस्कार लघुकथा प्रेमी मनहरूमा भन्नुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ, नमस्कार अर्पण गर्दछु। लता केसी दिजु हामीहरू बलियो खम्बा हुनुहुन्छ, हामी सबैकी मेरुदण्डको रूपमा रहनु भएको छ र उहाँले हामीलाई निहाल्दै पनि हुनुहुन्छ र मार्गनिर्देशन पनि गर्दै हुनुहुन्छ। उहाँलाई हार्दिक आभार पनि व्यक्त गर्दछु, भव्य स्वागत नमन अर्पण गर्दछु। गोमा लुइटेल हुनुहुन्छ, नमस्कार सम्पूर्णमा साहित्यिक मनहरूमा भन्नुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ, नमन अर्पण गर्दछु। त्यस्तै मिसु श्रेष्ठ थपलिया, चन्द्रावती अधिकारी हामीलाई निहालिरहनु भएको छ र इन्दिरा देवकोटा पनि हामीलाई निहालिरहनु भएको छ। देवीपन्थी आदरणीय दाजु जो चारु विधाका परिकल्पनाकार हुनुहुन्छ, उहाँ पनि हामीलाई निहाल्दै हुनुहुन्छ। म उहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै थप यहाँहरूका जिज्ञासा पनि आफ्ना कमेन्ट बक्समा राखिदिनु हुन निवेदन गर्दछु भने हामी ती जिज्ञासाहरू आदरणीय आजका हाम्रा पाहुनाद्वारा जिज्ञासाको उत्तर अथवा समाधान हामी खोज्ने प्रयास गर्नेछौँ। ती समाधान आउनेछन् भन्ने मलाई विश्वास लागेको छ, किनभने उहाँका दशकौँ भइसके, कति दशक भइसके लघुकथामै उहाँले 47 सालमै लघुकथा प्रकाशन गर्नुभएको जानकारी छ हामीसँग। भने हामी उहाँलाई नै सुन्ने प्रयास गरौँ। सबैभन्दा ठुलो र हामीले सबैभन्दा प्राप्त गर्ने चिज त्यही नै हुनेछ। र म थप जिज्ञासा यहाँलाई अर्को राख्न मन पराउँछु। अहिले लघुकथाका कथा र छोटा कथाहरू आख्यानकै विधाहरू छन्। सरले आफै पनि भनिसक्नुभयो, उपन्यास पनि आख्यानकै विधा हो र सबैभन्दा लामो उपन्यास हो र सबैभन्दा छोटो लघुकथा हो। त्यसमा पनि छोटा कथा भनेर एउटा हामीले अहिले पढ्ने गरेका छौँ र हामीले कथम कदाचित लेख्दै गर्दा छोटा कथा भए अथवा लघुकथा भए हामी आफै त्यसलाई निर्णय गर्न नसक्दै गर्दा त्यसलाई सीमाङ्कन गर्ने, त्यसलाई विधान गर्ने मुख्य बुँदाहरू के हुन्? हाम्रा तमाम दर्शक, सर्जक जो लघुकथालाई प्रेम गर्नुहुन्छ, लघुकथामा कलम चलाउन मन पराउनुहुन्छ, उहाँहरूलाई मार्गनिर्देशन समेत रहेका केही हामी यहाँबाट जिज्ञासाका उत्तर चाहिरहेका छौँ। यहाँको भनाइ के छ?
धन्यवाद। फेरि पनि म अलिकति पछाडि गएँ। यहाँ के छ भने अहिले पनि मैले भनिसकेँ, आख्यानका तीन तत्त्वहरू विधाहरूमध्ये उपन्यास, कथा र लघुकथा, यी तिनै विधाहरूमा तपाईँको यो तत्त्वगत हिसाब किताबले समान चाहिँ तत्त्वहरू हुन्छन्। जस्तै उदाहरणको लागि उपन्यासमा पनि कथावस्तु चाहिन्छ, कथामा पनि चाहिन्छ, लघुकथामा पनि चाहिन्छ। पात्र तथा चरित्र, संवाद, परिवेश, भाषाशैली, उद्देश्य, दृष्टिबिन्दु, यी सबै कुराहरू उपन्यासमा पनि प्रयोग हुन्छन्, कथामा पनि प्रयोग हुन्छन्, लघुकथामा पनि प्रयोग हुन्छन्। त्यस भएर कहिलेकाहीँ हामी के गरिन्छौँ भने हामी अल्मलिने सम्भावनाहरू बढी हुन्छ। उपन्यास र कथाको बिचमा त अलिकति आकारगत हिसाब किताबले पनि धेरै भिन्नताहरू छन्। मैले अहिले पनि भनिसकेँ, जीवनको सिङ्गो घटनालाई चाहिँ चित्रण गर्ने उपन्यास हो भने एउटा निश्चित पाटोलाई चाहिँ चित्रण गर्ने चाहिँ कथा हो। तर कथा र लघुकथाको बिचमा पनि तपाईँको के कति भिन्नताहरू छन् भन्दाखेरि यो तपाईँको तत्त्वगत हिसाब किताबले, विशेषतागत हिसाब किताबले उस्तै उस्तै लाग्छन्। तर हामीले के भन्छौँ भने लघुकथाको नामै लघु छ। लघु भनेको छोटो, चिटिक्क परेको, अङ्ग्रेजीमा सर्ट अथवा सर्ट सर्ट भन्ने नाम रहेको हुनाले हामीले स्वभावतः लघुकथालाई छोटो कथाको रूपमा हामी चिन्छौँ। तर यसो भन्दै गर्दा अब छोटो कथा र लघुकथाको बिचमा पनि हामीले चाहिँ भिन्नता पहिलाउनु पर्ने आवश्यकता सिर्जना भएको छ। हामी के भन्ने गरेका छौँ भने नेपाली लघुकथाको प्रारम्भ विक्रम सम्वत 2007 सालमा प्रकाशित पूर्णप्रसाद ब्राह्मणको झिल्काबाट भएको हो भनेर हामीले भन्ने गरेका छौँ। हाम्रो आधार स्तम्भ भनेकै त्यही हो, 7 साल हो। त्यसपछि चाहिँ कसिङ्गर निस्क्यो, त्यसपछि क्रमिक रूपमा चाहिँ हाम्रा सङ्ग्रहहरू निस्कँदै गए, कथाहरू, लघुकथाहरू निस्कँदै गए। तर यहाँ के छ भन्दाखेरि स्वयं तपाईँको पूर्णप्रसाद ब्राह्मणजीले के भन्नुभएको छ भने 2007 सालमा प्रकाशित उहाँको झिल्को कथालाई छोटा कथा भन्नुभएको छ। अब त्यसलाई हामीले लघुकथा मान्ने कि नमान्ने, यहाँ एउटा चाहिँ सवाल उठ्न सक्छ। त्यसो भएको हुनाले सामान्य हिसाब किताबले हेर्दाखेरि छोटा कथा र लघुकथाको जुन साइनो छ नि, त्यो साइनो चाहिँ असाध्यै नजिकको साइनो छ। यो मामाभान्जा साइनो भन्दा नि हुन्छ, असाध्यै नजिकको साइनो छ। तर यसो भन्दै गर्दा हामीले सम्पूर्ण छोटा कथाहरूलाई चाहिँ लघुकथा भन्न चाहिँ अलिकति हामीलाई अप्ठ्यारो पर्छ, गाह्रो पर्छ। त्यसो भएर अहिलेको चाहिँ समस्या भनेको के हो भन्दाखेरि, अहिलेको हाम्रो चुनौती भनेको के हो भन्दाखेरि लघुकथा र लामा कथा, के अरे छोटा कथालाई कसरी भिन्न बनाएर अगाडि बढ्ने, कसरी छोटा कथालाई लघुकथामय बनाएर अगाडि बढ्ने भन्ने हाम्रो बिचमा चुनौती छ। हामीले लेखेका थुप्रै कथाहरू पनि छोटा कथा बनेका छन्। कैयौँ अब नेपालमा स्थापित लघुकथाकार ज्यूहरूले लेखेका कतिपय लघुकथा पनि छोटा कथा बनेका छन्, कम मात्रै लघुकथा बनेका छन्। त्यसो भए के हो त्यसको भिन्नता? अब हामी यसपट्टि अब के छ त भन्दाखेरि यसो हेर्दाखेरि उस्तै उस्तै भयो भने यो छोटा कथामा घटनाहरू अलिक बढी हुन सक्छ। तर हामीले के भनेका छौँ भन्दाखेरि लघुकथामा दुई वा दुईभन्दा बढी चाहिँ घटनाहरू, त्यति धेरै घटनाहरू भयो भने त्यो लघुकथा लघुकथा बन्दैन भन्ने हाम्रा समीक्षकहरूले यो भन्दै आउनुभएको छ र हामीले पनि त्यही कुरालाई चाहिँ स्वीकार गरेर अगाडि बढिरहेका छौँ। त्यसो भएर यो घटनाको आधारमा पनि हामीले लघुकथा र छोटा कथालाई छुट्याउन सक्छौँ। अर्को पात्रहरूको आधारमा पनि हामीले छुट्याउन सक्छौँ। यो छोटा कथामा अलि बढी पात्र हुन सक्छन्, लघुकथामा अलि थोरै पात्र हुन सक्छन्, त्यसको आधारमा पनि हामी छुट्याउन सक्छौँ। अनि उद्देश्यमा पनि अलिकति भिन्नता हुनसक्छ। छोटा कथामा को उद्देश्य अलि धेरै हुन सक्छन्, उद्देश्यहरू हुन सक्छन्। लघुकथाले के भन्छ भने एउटा झिनो विषयवस्तुलाई लिएर ट्वाक्क पारेर तपाईँको चाहिँ नि एउटा मात्रै उद्देश्य, एउटा सन्देश भन्छ नि, त्यो दिने गरी चाहिँ लेखिएको हुन्छ। त्यसो भएर यसको आधारमा पनि हामीले छुट्याउने गर्छौँ। अनि अर्को कुरो के भन्दाखेरि तपाईँको त्यो छोटो कथालाई हामीले एउटा दन्त्यकथात्मक पाराले पनि अगाडि बढाइरहेका हुन्छौँ। त्यसको चाहिँ आदि मध्य र अन्त्यको जुन श्रृङ्खला हो त्यो नमिलेको हुनसक्छ, तर लघुकथामा के हुन्छ भने आकस्मिक रूपमा सुरु गर्ने र मध्यमा गइसकेपछि तपाईँको एकदम उत्कर्षमा पुग्ने र झट्ट चाहिँ छोडिने जुन त्यसका विशेषताहरू छन्, त्यसको आधारमा पनि हामीले छोटा कथा र लघुकथालाई छुट्याउन सक्छौँ। अर्को म यो अहिले पनि मैले भनिसकेँ कि छोटा कथामा अप्रत्याशित अन्त्य हुन्छ, तर के अरे लघुकथामा अप्रत्याशित अन्त्य हुन्छ, छोटा कथामा नहुन सक्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि धेरै जसो छोटा कथाहरूमा हामीले के पाएका छौँ भन्दाखेरि बन्द समापन भएको हुन्छ। छोटा कथाहरू आफैले निष्कर्ष दिने, आफैले त्यसलाई चाहिँ तपाईँको निष्कर्ष दिएर त्यहाँ चाहिँ पाठकलाई सोच्ने ठाउँ नै नराखिदिने, यो छोटा कथाको विशेषताहरूभित्र। तर लघुकथाले त्यो कुरो मान्दैन। लघुकथाले के भन्छ भन्दाखेरि त्यो बन्द समापन होइन, खुला समापन छोडिदिनुपर्छ। लघुकथा पढिसकेपछि त्यो पाठकले के होस् भन्दाखेरि यो मान्छे कसो होला, यो के घटना होला, यो घटना कसरी अगाडि बढ्ला, यो समस्याको समाधान उसले पात्रले कसरी निकाल्ला, ऊ पनि एकछिन घोत्लिन सक्ने ठाउँहरू छोड्नुपर्छ। हो, यिनै विविध कुराहरूको आधारमा हामीले छोटा कथा र लघुकथालाई चाहिँ हामीले फरक छुट्याउन सक्छौँ। र अहिले हामीले बजारमा देखेका धेरै जसो लघुकथाहरू साँच्चै भन्ने हो भने छोटा कथाको सेरोफेरोभित्रै समेटिएर अगाडि बढेका छन् र अब धेरै लघुकथा त लघुकथै बनेका छन्। त्यसो भएर हामी अहिले के छौँ त भन्दाखेरि एउटा लघुकथा र छोटा कथाको बिचको चाहिँ उसमा हामी अगाडि बढिरहेका छौँ। यति नै हो।
हार्दिक आभार। वास्तवमा लघुकथा र छोटा कथामा भएका विधान सीमाङ्कनको बारेमा हामीले जानकारी पायौँ। अन्य श्रोता दर्शक आदरणीय सर्जक मित्रहरू हामीलाई जो जो निहाल्दै हुनुहुन्छ उहाँहरूलाई पनि चित्त बुझ्दो प्रश्न उत्तर भयो होला भन्ने मलाई विश्वास लागेको छ। अझै एउटा जिज्ञासा म यहाँलाई राख्न अगाडि यहाँको निवासमा पुग्दा मैले यहाँको निवासमा पुगेर पनि मैले यहाँलाई भेट्ने प्रयास गरेँ, केही तस्बिरहरू लिने प्रयास गरेँ र ती तस्बिरहरू पनि मैले सङ्कलन गरेकी छु। यहाँका जीवनमा योगदान गरिएका विषयवस्तुहरू, म त्यो विषयवस्तुहरू पस्किनुभन्दा पहिला यहाँकै मुखबाट आखिर जीवनको लेखाइको सुरुवात अथवा लघुकथाको जीवनमा प्रवेश कसरी भयो र किन भयो, त्यसका पछाडि केही पृष्ठभूमिहरू छन्, कारणहरू छन् कि त्यो पनि जान्न जिज्ञासा राखेँ यहाँलाई।
अब पहिलो त एउटा भन्ने गरिन्छ, कुनै पनि साहित्यकारले साहित्य लेखनको सुरुवात कविताबाटै गर्छ र मेरो सुरुवात पनि कविताबाटै भएको। यद्यपि हामीले लेख्ने कविताहरू त्यति स्तरीय हुन्थेनन् र मैले अलिकति विगतमा जाने हो भने म 6-7 कक्षामा पढ्ने सिलसिलामा मैले तपाईँको स्कुलमा साहित्यिक कार्यक्रमहरू, साप्ताहिक कार्यक्रमहरू हुन्थे र त्यो साप्ताहिक कार्यक्रमहरूमा अरूले गीत सुनाएको, अरूले कविता सुनाएको देख्दाखेरि मलाई पनि कविता सुनाऊ, गीत सुनाऊ भन्ने लाग्थ्यो। त्यसपछि मैले सुरुमा एकजना अग्रज दाजुसँग सहयोग लिएर एउटा 4 लाइनको कविता लेखन लगाएर त्यो गएर वाचन गरेँ। हेर्नुहोस्, त्यो वाचन गर्दाखेरिको इतिहास पनि गर्दा हामी स्वामी अब भने चौबारी हुन्थ्यो, हामी चौबारी भन्छौँ, यतातिर चौतारी भन्ने गरिन्छ। अनि त्यहाँ गएर तपाईँको त्यो कविता पढ्दाखेरि तल भएका साथीहरू एउटा साथीका 3टा 4वटा टाउका देखिने, त्यो रिङ त्यो डराएर खुट्टा लगलग काम्ने हो, त्यो परिवेशबाट हामीले लेख्न थालेका हौँ। र पछि आइसकेपछि लेख्दै लेख्दै गइसकेपछि अनि मैले कवितालाई भन्दा गद्यलाई चाहिँ अलिकति मन पराउन थालेँ र आख्यान लेख्न थालेँ, कथाहरू पनि लेखियो। र मेरो पहिलो चाहिँ लघुकथा सङ्ग्रह यहाँले अहिले पनि उद्घोष गरिसक्नुभयो, 2047 सालमा चाहिँ प्रकाशित भयो। त्यसमा केही धेरै लघुकथा छन्, एक दुईवटा चाहिँ लामा कथाहरू पनि छन्। त्यसपछि गएर 2058 सालमा म काजी रोशन साहित्य पुरस्कारबाट पुरस्कृत, पाण्डुलिपि पुरस्कृत भएर बागलुङबाट चाहिँ स्वीकृत कथाहरू भन्ने कथा सङ्ग्रह निस्क्यो। र एवं प्रकारले चाहिँ के भयो त भन्दाखेरि म कविताबाट आख्यानतिर लागेँ। अब सवाल कहाँनिर उठ्छ भन्दाखेरि मैले लघुकथा कसरी लेख्न थालेँ भन्दाखेरि एउटा घटना छ। हामी 2046 सालमा काठमाडौँमा चाहिँ पञ्चायत विरोधी आन्दोलन चलिरहेको थियो। त्यो बेलामा चाहिँ नारा जुलुस गर्ने र कसरी हुन्छ जनतालाई सुसूचित गराएर उनलाई आन्दोलनमा ल्याउने भन्ने चाहिँ मनसाय हुन्थ्यो। साहित्यकारहरू, विद्यार्थीहरू, नेताहरू, कार्यकर्ताहरू सबै पञ्चायत विरोधी आन्दोलनमा हुनुहुन्थ्यो। त्यसमा हामी पनि थियौँ। र साहित्यकारहरूले कसरी गर्ने त भन्दाखेरि छोटा कथा, छोटा छोटा कविताहरू निकाल्ने, त्यसलाई त तपाईँको छाप्ने र त्यसलाई चाहिँ हाता हाता पर्चाको रूपमा वितरण गर्ने।
र त्यति बेलाको चाहिँ उसमा विशेष गरेर कृष्णसेन इच्छुकजी पछि उहाँ शहीद हुनुभयो, हाम्रो अभियानमा उहाँ हुनुहुन्थ्यो र हाम्रो नेतृत्व उहाँले गरिरहनु भयो। र उहाँले के भन्नुभयो भने म अलि लामा लामा कथा लेख्थेँ, त्यो लामा कथा त्यसमा नअट्ने भयो, छोटो छोटो लेख्नुपर्छ भनेर उहाँले चाहिँ मलाई सुझाव सल्लाह दिएपछि अनि बल्ल लेख्न थालियो र सम्भवतः लघुकथाहरू लेख्दै गइयो र अब यो अवस्थासम्म आइयो। मेरो लघुकथा लेखनको मेरो पूर्वाधार चाहिँ यही थियो।
एकदमै म पक्कै पनि हरेक लेखकले आफ्नो जीवनको सुरुवातमा, लेखन जीवनको सुरुवातमा केही न केही अनुभूति सँगालेको हुन्छ, जसले त्यो मार्गमा धकेल्न प्रयास गर्छ, धकेल्छ र हामी त्यसमा बग्छौँ। हरेक लेखकहरूको एउटा यस्तै जीवन मध्ये हामीले हरि प्रसाद भन्डारी आदरणीय सरको यो सुरुवाती पलका केही अंशहरू जान्न पायौँ। म यहाँहरूलाई केही अंश थप यहाँनिर पस्किने अनुमति चाहन्छु। हामीले उहाँलाई जब निवासमा पुगेँ, गोठाटार भक्तपुरको गोठाटार स्थित निवासमा म जब पुगेँ तब उहाँसँग यो उहाँका जीवनका केही घटनाहरू अथवा उहाँले थपेका आयामहरूलाई प्रत्यक्ष अनुभूति गर्ने मैले अवसर पाएँ। यसै मैले भेटेका केही अंशहरू थिए र थप अंशहरूलाई म फेरि पनि पस्किनेछु। म यिनै लेखनहरूकै बीचमा रहेर थप जिज्ञासा पनि यहाँसँग राख्दै र हामीलाई नियाल्दै गर्नुभएका सम्पूर्ण दर्शक, श्रोता, सर्जक समेतहरूलाई पनि जिज्ञासाले धित मार्ने, एउटा प्यास मार्ने खालको जिज्ञासा यहाँलाई पस्किन अनुरोध गर्दछु। नवसर्जकले लघुकथा लेख्नुपर्छ या कुनै पनि विधा लेख्न सक्छन्, लघुकथामै आकर्षण हुनुपर्छ भन्ने युवा वर्गलाई केही चेतना छ यहाँबाट?
लेख्न लघुकथै लेख्नुपर्छ भन्ने छैन। आफूलाई जुन विधा मनपर्छ, कवितामा आफूले चाहिँ आफ्ना भावनाहरूलाई चाहिँ स्वतःस्फूर्त रूपमा प्रस्तुत गर्न सकिन्छ भने कविता रोज्दा पनि हुन्छ, गजल रोज्दा पनि हुन्छ, कथा रोज्दा पनि हुन्छ, नाटक या निबन्ध रोज्दा पनि हुन्छ। साहित्यका विविध जुन विधाहरू छन्, आफूलाई कुन चाहिँ विधामा कलम चलाउँदाखेरि एउटा सहज रूपमा आफ्ना भावनाहरू, आफ्ना अभिव्यक्तिहरू, आफ्ना विचारहरू आफूलाई जुन सन्तुष्टि प्राप्त हुन्छ त्यही विधा रोज्ने। अब सवाल आयो लघुकथा रोज्ने कि नरोज्ने भन्ने कुरा। जसले पनि के भन्छ भने अब मलाई लघुकथा मनपर्छ, मैले लघुकथाभित्र तपाईँको एउटा ठुलो विषयवस्तुलाई पनि त्यसलाई चाहिँ त्यो लघुकथाभित्र दुई चार लाइनको एकाध अनुच्छेदको लघुकथाभित्र समेट्न सकिन्छ। अहिलेको युग भनेको एउटा के छ भन्दाखेरि व्यस्त युग हो। मान्छेलाई चाहिँ फुर्सदले बसेर उपन्यास पढ्ने फुर्सद चाहिँ छैन, लामा लामा कथा पढ्ने फुर्सद चाहिँ छैन। तर लघुकथा भेट्यो भने ऊ हिँड्दा हिँड्दै पनि, बस पार्कमा तपाईँको चाहिँ बस कुर्दा कुर्दै पनि, अथवा बसको सिटमा बसेको बेला पनि, अथवा यात्रा गरिरहेको बेला पनि। अहिले त के भइसक्यो भन्दाखेरि कुनै पनि साहित्यिक पत्रिका निस्कँदा बित्तिकै सबभन्दा पहिले त्यहाँ लघुकथा छ कि छैन भनेर हेर्ने चलन चाहिँ विकास भएर अगाडि बढिसक्यो। त्यसो भएर मैले आफूलाई चाहिँ लघुकथाको माया लाग्ने भएको हुनाले मैले यहाँहरूलाई पनि लघुकथा लेख्न आग्रह गर्छु। तर यो होइन कि अरू छोडेर लघुकथा लेख्नुहोस् भन्ने मेरो भनाइ चाहिँ होइन। जे विधा पनि लेख्न तपाईँ सक्नुहुन्छ। तर सवाल के हुन्छ भन्दाखेरि जुनसुकै विधामा कलम चलाउँदाखेरि पनि कमसेकम त्यो तत् साहित्यिक विधाको सैद्धान्तिक पक्ष के हो, संरचनागत पक्ष के हो भन्ने कुराहरू र अग्रजहरूले कसरी लेखेका छन्, त्यसको व्यवहारिक पक्ष के हो, यी कुराहरूमा ख्याल गर्न चाहिँ जरुरी हुन्छ भन्ने मलाई लाग्छ। अब उदाहरणको लागि लघुकथा भनेको के हो, यसको संरचना पक्ष के हो, होइन, लघुकथामा तत्त्वहरू के हुन्, यसका विशेषताहरू के हुन्, लघुकथा कसरी लेखिन्छ भन्ने कुराको अलिअलि सैद्धान्तिक ज्ञान भएन भने हामीले लेख्ने लघुकथा परिपक्व नहुन सक्छ। एक। दोस्रो कुरो, अब अग्रजहरूले लेखेका अलिकति स्थापित लेखकहरूले लेखेका लघुकथाहरू हेरेपछि तपाईँ के हुन्छ भने उसले त्यो विषयवस्तुलाई कसरी छनौट गरेको छ, त्यसलाई कसरी प्रस्तुत गरेको छ, पढ्दै पढ्दै जाँदाखेरि आफैलाई एउटा राम्रो लाग्छ नि लघुकथा। कुनै पढ्दै जाँदाखेरि कुनै पनि लघुकथाकारको लघुकथा आफूलाई मनपर्छ, चसक्क चाहिँ घोच्छ नि, ओहो यो लघुकथा किन राम्रो भयो त, मैले यो लघुकथा किन मन पराएँ भन्ने कुराको प्रश्नको जवाफ पाठकले खोज्नै पर्छ। र यो लघुकथा मैले मन पराएँ भने अब मैले लेख्ने लघुकथा पनि यस्तै लेख्दाखेरि हुँदो रहेछ भन्ने कुराहरू त्यो व्यवहारिक पक्षले चाहिँ उसलाई सिकाउँछ। त्यसो भएको हुनाले म अन्तिममा के भन्छु भने जुनसुकै विधामा कलम चलाउनुहोस्, मेरो आग्रह छ, कुनै पनि विधामा यसमा कलम चलाउनुहोस् यसमा नचलाउनुहोस् भन्ने होइन। जुनसुकै विधामा कलम चलाए पनि त्यस विधाको बारेमा अलिकति जानकारी लिएर त्यसलाई चाहिँ अगाडि बढियो भने राम्रो हुन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि फेरि अब हुन त हाम्रो पौडेल बहिनीले पछि पनि क्वेसनहरू सोध्नु होला, छुट्ला भनेर मैले अहिले भनिसकेँ। हाम्रो एउटा बानी चाहिँ के भयो भन्दाखेरि आज लेख्ने र अहिले भर्खरै पोस्ट गर्ने जुन हाम्रो चाहिँ परम्परा छ, यो चाहिँ नगर्दा हुन्छ कि भन्ने म जान्ने भएर बुद्धि गरेको होइन है, म तपाईँभन्दा जान्ने भएर, म ठुलो मान्छे भएर मैले यो कुरा गरेको होइन, यसलाई अन्यथा नलिदिनु होला। मेरो भनाइ के हो भने अग्रजहरूले पनि के भनेका छन् भने कुनै पनि एउटा रचना तयार गर्नको लागि उसले 5 चरण पास गर्नुपर्छ। लेखन, सम्पादन, पुनर्लेखन, पुनर्सम्पादन, लेखन, 5वटा चरण चाहिँ पार गर्नुपर्छ। यी 5वटा चरण आफैले पार गर्ने हो भनेर भन्ने गरिन्छ। त्यो भनेको मतलब के हो त भन्दाखेरि पहिले लेख्ने, लेखिसकेपछि त्यो रचनालाई चाहिँ 1-2 दिन 2-4 दिन थन्काउने, त्यसपछि आफू पाठक भएर त्यसलाई पढ्ने, पढिसकेपछि त्यसमा केही काहीँ बिजायो कि काहीँ केही भयो कि कुनै शब्द थप्नुपर्छ कि कुनै शब्द घटाउनुपर्छ कि त्यसलाई घटाउने, त्यसपछि फेरि त्यसलाई माझ्ने र फेरि पुनर्लेखन गर्ने, फेरि एकाध दिन हेर्ने र यसरी चाहिँ यसलाई अन्तिम रूप दिइयो भने त्यो राम्रो हुन्छ, एउटा कुरो। अर्को कुरो चाहिँ म के भन्छु भने अहिले जुन फेसबुकहरूमा लघुकथाहरू आइरहेका छन्, हामीले पनि पोस्ट गरेका हुन्छौँ। अब पोस्ट गरेका लघुकथामा क्या दामी कथा, क्या सुन्दर कथा, जीवनको चाहिँ मर्म बुझ्न सफल लघुकथा भनेर हाम्रा शुभचिन्तक साथीहरूले हामीलाई लेख्नुहुन्छ, तपाईँहरूलाई लेख्नुहुन्छ, मलाई पनि लेख्नुहुन्छ। त्यो लेखिसकेपछि ए मेरो त साँच्चै चाहिँ एकदम उत्कृष्टै भएछ कि, धेरै माथि पुगेछ कि भन्ने ठान्यौँ भने पनि हामी कहिलेकाहीँ के हुन्छ भने दुर्घटित हुन सक्छौँ। त्यसो भएको हुनाले त्यो फेसबुकमा आएका वाह वाहले मात्रै हामीले चाहिँ त्यसलाई चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ। र तेस्रो पक्ष भनेको के हो भने अहिले चाहिँ आएका जुन फेसबुकमा आएका यो सामाजिक सञ्जालमा आएका लघुकथामा भाषिक त्रुटि चाहिँ अत्यधिक देख्ने गरिएको छ। भाषामा चाहिँ पटक्कै ख्याल, वर्णविन्यासमा पटक्कै ख्याल नगर्ने त्यो चाहिँ चलन छ। यी कुराहरूलाई पनि हामीले चाहिँ अलिकति सुधार गर्दै जाने। सामान्य रूपमा त तपाईँको चाहिँ यी शब्दकोशहरू हेरेर पनि कतिपय शब्दहरू थाहा छ हुन्छ, तपाईँको चाहिँ नभए मोबाइल एपमा गएर वृहत नेपाली शब्दकोशको चाहिँ एप डाउनलोड गर्न सकिन्छ। त्यो भयो भने तुरुन्तै यो शब्दको सही अर्थ के छ भन्ने कुरा तुरुन्तै जहाँ बस्दाखेरि पनि हेर्न सकिन्छ, अनलाइन हुनु पर्दैन। हो, त्यसरी चाहिँ गर्दै गइयो र केही कुराहरूमा हामीले चाहिँ आफूलाई सहज बनाउँदै लग्यौँ भने लघुकथाको भविष्य राम्रो छ। र मैले सबै यहाँहरूलाई चाहिँ लघुकथा लेख्नलाई आग्रह गर्छु।
अत्यन्तै साँच्चै पनि हामीले अत्यन्त महत्त्वपूर्ण कुरा लघुकथालाई कसरी अगाडि हामी त्यसमा बग्न सक्छौँ, बढाउन सक्छौँ, यी विषयमा हामीले जानकारी पाइरहेका छौँ आदरणीय लघुकथाकार हरि प्रसाद भन्डारीज्यूबाट। यदि यहाँहरू भर्खरै हामीलाई हेरिरहनु भएको छ, कार्यक्रमको सुरुवातीदेखि नहेरेर भर्खरै हेरिरहनु भएको छ भने यहाँहरूलाई जानकारीको लागि भनौँ, हामी साक्षात्कार 6 श्रृङ्खलामा छौँ। यो कार्यक्रमको आयोजना गरेको हो हाम्रो लघुकथा पाठशाला मान्छेले र यसमा आजका हाम्रा आदरणीय पाहुना हुनुहुन्छ हरि प्रसाद भन्डारीज्यू, जो लघुकथा विधामा 2047 सालदेखि सशक्त कलम चलाउँदै आउनुभएको हो र उहाँका विभिन्न जिज्ञासाहरू मेटाउन सक्ने अत्यन्त दखल छ, क्षमता छ। यसकारण हामी गौरवान्वित महसुस भइरहेका छौँ। एउटा प्रश्न आएको छ, खुला समापनका मात्रै लघुकथा हुन् त? छविलाल खड्का मगर लेख्नुहुन्छ।
उहाँको जिज्ञासालाई समाधानका के छन् उत्तरहरू?
यस्तो छ, खुला समापन हुनुपर्छ भनेर हामीले भनेका छौँ होइन। अब त्यो लघुकथा लेखेर अन्तिममा निष्कर्ष नै हामीले दियौँ, लेखकले दियो भने त्यो त्यति स्वादिलो हुन्न भन्ने हाम्रा अग्रजहरूले हामीलाई सिकाएको कुरा हामीले सिकेको हो। अब सिद्धान्तहरू त चाहिँ परिवर्तन हुँदै जान्छन्, स्थापित हुँदै जान्छन् होइन। पुराना पुराना तपाईँको चाहिँ सिद्धान्तहरू परिमार्जन हुँदै जान्छन्, नयाँ नयाँ चाहिँ तपाईँको उहरू हुँदै जान्छन्। अब भोलिका दिनहरूमा चाहिँ होइन यो बन्द समापन राम्रो रहन्छ, यसलाई के अरे खुला समापन चाहिँ ठिक रहन्छ, बन्द समापनै गर्नुपर्छ, लेखकले निष्कर्षै दिँदा राम्रो हुन्छ, यो लघुकथाले भन्न खोजेको कुरा यो हो भनेरै राम्रो हुन्छ भन्ने आएछ भने छुट्टै कुरा हो। तर अहिलेको वर्तमान अवस्थामा चाहिँ कमसेकम त्यो लघुकथा पढिसकेपछि हाम्रो दयाराम श्रेष्ठ सरले भन्नुभएको छ एक ठाउँ कि त्यो घन्टी बजाइन्छ नि, जुन हामीले घन्ट मन्दिरको घन्ट बज्छ नि, घन्ट बजिसकेपछि ट्याङ्ग्र्याङ्ग घन्टी बजेपछि र न न न न न न न न त्यो यो कान चाहिँ बजिरहेको हुन्छ नि, त्यो लघुकथा पढिसकेपछि पाठकमा पनि त्यो ध्वनि आओस्, ओहो यो लघुकथाले के भन्न खोज्या होला, यसले के गर्यो होला, आहा कस्तो राम्रो प्रस्तुति होला भन्ने कुराहरू हुन्छ भनेर हाम्रा अग्रजहरूले भन्दै आएका कुराहरू सकभर चाहिँ यो बन्द समापनभन्दा खुला समापन भनेको मतलब के हो भने पाठकहरूलाई चाहिँ सोच्ने ठाउँ दिँदा राम्रो हुन्छ भन्दै आएको हुनाले म पनि त्यही मान्यतालाई स्वीकार गरिरहेको हुन्छु। मैले त्यही मान्यता अनुसार लघुकथा लेखिरहेको हुन्छु। यही हो, धन्यवाद।
एकदमै महत्त्वपूर्ण कुरा आयो। फेरि पनि केही थप चरणहरू यहाँहरूलाई म पस्किनेछु। गोठाटार स्थित हरि प्रसाद भन्डारीज्यूको निवासमा,
गोठाटार होइन, गट्ठाघर।
गट्ठाघर, ओके, माफी मागे मैले, गट्ठाघर स्थित हरि प्रसाद भन्डारीज्यूको निवासमा पुगे पश्चात मैले आफ्नो क्यामेरामा कैद गर्न सकेका केही तस्बिरहरू छन्। आफ्नो जीवनमा उहाँले प्राप्त गर्नुभएका यी योगदानका विषयवस्तुहरू हुन्। थप अरू पनि मैले भेटेकी हुँ।
वाक्य सरल छोटा हुन्छन्, गाथा गहिरो मिठा, मेचीकाली अटाउँछन् विधा उपगाथा।
आयामयो लघु कथा नदी झैँ कञ्चन, अटुट भई बगिरहोस् निरन्तर झन्झन।
आऊ सारा साथी सङ्गी पुण्य कर्म गरौँ, साहित्यको अभियानमा सद्भावले जुटौँ।
लेखनको विकृतिमा लाउनु छ लगाम, प्रविधामा लाग्ने सबलाई हाम्रो सलाम। सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी।
यी आयामहरू, परिवारसँगका सम्बन्ध, लेखन जीवनमा गरिएका यात्राहरू र यात्रा र लेखनले प्राप्त गरेका पुरस्कारका राशिहरू, सम्मानहरू, कस्तो लाग्छ सम्मान प्राप्त गर्दा र पुरस्कार प्राप्त गर्दा? उद्देश्य, लेखनको उद्देश्य पुरस्कार थियो त? यो पनि एउटा जिज्ञासा हुन सक्छ सम्पूर्ण सर्जक श्रोता वर्गहरूको, के हाम्रो उद्देश्य पुरस्कार या सम्मानका लागि हो या समाज रूपान्तरणका लागि हो? यो मेरो जिज्ञासा हो यहाँलाई।
राम्रो प्रश्न गर्नुभयो। लेखकले मैले पुरस्कार कसरी पाइन्छ, कसरी सम्मान पाइन्छ भन्दै त्यो पुरस्कार दिने संस्थाहरूका, सम्मान गर्ने संस्थाहरूका ढोका ढोकामा चार्न थाल्यो भने त्यो साहित्यकार साहित्यकार रहन्न। मेरो आफ्नो व्यक्तिगत धारणा हो, अरू यो कुरा सहमत नहुन नि सक्नुहुन्छ। त्यसो भएको हुनाले के हुन्छ भन्दाखेरि एउटा कोरा उयो गीताले भन्छ जस्तो कर्म गर फलको आश नगर भनेर जुन गीताले भन्छ हो, त्यस्तो चाहिँ लेखिसकेपछि कसैले मलाई पुरस्कार पनि नदियोस्, सम्मान पनि नगरोस् भन्ने पनि सत्य होइन। लेख्दै जाने हो। पहिलो काम भनेको लेखकले लेख्ने हो।
लेख्दै जाने हो। लेख्दै जाँदाखेरि यात्रामा कसैले चाहिँ ओहो तैँले लेखेको राम्रो लाग्यो मलाई भन्छ भने पनि ओके, तपाईँ लेखे यो फलानु चाहिँ मलाई मन परेन भनेर कसैले समालोचनामा कहीँ आलोचना गर्छ भने पनि ठिक छ। अनि आफूले हेर्ने, ए मैले वास्तवमा लेखेँ यो नराम्रो भएछ कि के गर्छ भनेर पुनर्विचार गर्ने। कसैले पुरस्कार दिन्छु तँलाई भन्यो भने त्यो पुरस्कार कस्तो खालको पुरस्कार हो, आफूले लिन मिल्ने खालको हो कि होइन, होइन त्यो पुरस्कार पनि भाँती भाँतीका पुरस्कार हुन्छन्। हो यी कुराहरू सबै कुराहरूको मापन गर्दै आफूलाई यो पुरस्कार लिँदाखेरि मलाई केही फरक पर्दैन भन्ने लाग्यो र दाताले पनि निष्पक्ष साहित्यिक योगदानको मात्रै कदर गरेर पुरस्कार दियो भने मात्रै पुरस्कार लिने हो, अन्यथा मलाई पुरस्कार दिँदै हिँड्देऊ भन्दै घर घरमा चार्ने चाहिँ राम्रो काम होइन भन्ने मेरो धारणा छ।
अत्यन्तै महत्त्वपूर्ण कुरा आएको छ। वास्तवमा हामी पुरस्कारका लागि लेखनभन्दा पनि लेखन भावना हृदयबाट जन्मिएका केही भावना हुन् र हृदयमा जन्माउन सक्ने वातावरण तयार गरेको हाम्रो समाजका विभिन्न हरेक दिनका दैनिक क्रियाकलाप नै हुन्। महत्त्वपूर्ण कुरा हो। म हामीलाई फेसबुकमा निहालिरहनुभएका आदरणीय सर्जकहरूलाई फेरि यहाँ उठान गर्न चाहन्छु। हामीलाई निहालिरहनु भएको छ चन्द्रावती अधिकारी, सीता बराल भण्डारी, लता केसी दिजु निरन्तर सुरुवातदेखि हामीसँगै हुनुहुन्छ र छविलाल खड्का मगर आफ्ना जिज्ञासाका साथ हामीलाई साथ दिइरहनु भएको छ। अमेरिकाबाट खेमराज पोखरेल लघुकथाका हस्ती हुनुहुन्छ, उहाँ छोटा कथाका पनि हस्ती हुनुहुन्छ र सरकारी सेवाबाट निवृत्त जीवन अमेरिकामा बिताइरहनु भएको छ र लघुकथा नेपाली भाषा साहित्यमा निरन्तर योगदान गरिरहनु भएको छ। उहाँलाई पनि हार्दिक नमस्कार, भव्य स्वागत गर्दछु। र आदरणीय दिजु लता केसी लेख्नुहुन्छ, मिठो वाणी, कर्म गर फलको आशा नगर। पक्कै पनि हामी निरन्तर कर्म गर्छौँ र फलको आशा नगरी हामीले के दिन सक्छौँ योगदान समाजलाई, यसका लागि निरन्तर अगाडि बढिरहेका छौँ आफ्नै विधाबाट। र हाम्रो विधा यति बेला रहेको छ लघुकथा, लघु नेपाली भाषा साहित्यको लघुत्तम विधा। त्यस्तै हामीलाई मिसु श्रेष्ठ थपलिया, जो हाम्रो लघुकथा पाठशालाकी प्रस्तुता नै हुनुहुन्छ, अब्बल प्रस्तुता, निहालिरहनु भएको छ। त्यस्तै वन्दना घिमिरे हामीलाई निहालिरहनु भएको छ, उहाँ पनि हाम्रो लघुकथा पाठशालाकी प्रस्तुता एडमिन हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत नमन अर्पण गर्दछु। र तमाम हामीलाई जतिले पनि हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णप्रति म आभार व्यक्त गर्दछु। एउटा टिप्पणी यहाँ हरिप्रसाद सरले निकै उपयोगी कुरा भन्नुभयो, मैले धेरै कुरा थाहा पाएँ। सरले भन्नुभए जस्तै लेख्ने बित्तिकै पोस्ट गर्ने र पछि सम्पादन गर्ने रोगले ग्रसित छु भनेर लेख्नुहुन्छ। उहाँलाई मैले मेरो कमेन्ट बक्समा भेटिनँ, उहाँको नाम फेसबुक युजर भनेर छ, सम्भवतः लता दिदीले भेट्न सक्नुहुन्छ होला। फेरि नाम तल पोस्ट गरिदिनु भयो भने म उहाँको नाम सम्बोधन गर्ने नै छु। उपयोगी, धेरै उपयोगी कुरा आयो भनेर अत्यन्त आज हाम्रो बसाइ, आज हाम्रो छलफल र यो छलफलमा जिज्ञासा मेटाउने हाम्रा पाहुना हुनुहुन्छ हरि प्रसाद भन्डारी र हामी कार्यक्रम साक्षात्कार 6 मा छौँ। यसको आयोजक हो हाम्रो लघुकथा पाठशाला र यसका परिकल्पनाकार हुनुहुन्छ राजु छेत्री अपुरो र लता केसी दिजु। उहाँहरू दुवैप्रति हामी ऋणी छौँ, आभार व्यक्त गर्दछु। र आजका पाहुनासँग हामी निरन्तर जिज्ञासाका मेटाउने क्रममा छौँ र जिज्ञासा रहेका छन् लघुकथा सम्बन्धित। अब थप केही जिज्ञासाहरू म यहाँलाई राख्नेछु। लघुकथामा अगाडि बढ्दै गर्दा भर्खरै यहाँले सम्मान खिलध्वज पुरस्कारबाट पुरस्कृत हुने जो सम्मान हामीले नाम पायौँ, यहाँलाई हार्दिक शुभकामना बधाई पनि टक्र्यायौँ।
धन्यवाद।
यसरी
यो अहिले होइन, यो गत वर्ष पाएको हुँ मैले।
गत 78 सालमा, हजुर 78 सालको हजुर, र यसरी पुरस्कारमा नामाङ्कित हुँदै गर्दा कसरी छनौट हुने प्रक्रिया पनि हामीलाई जानकारी हुन सक्छ अथवा नयाँ सर्जकहरूले म कसैलाई हुन सक्छ मैले यति राम्रो लेखेँ अथवा लेखनका यी कलाहरू, लेखनका यी मर्म छुने, हृदय छुने शब्दमालाहरू हुन्छन्, जसले पुरस्कारसम्म राष्ट्रले सम्मान गर्छ, विभिन्न सङ्घ संस्थाहरूले सम्मान गर्छन् र यिनै सम्मानहरू हुन् नयाँ सर्जकहरू जन्माउनका लागि ठुलो आयाम, ठुलो महत्त्वपूर्ण एउटा खुड्किलो।
हजुर, नेपाली आधुनिक नेपाली लघु त्यो कुरो मैले भएन।
र त्यसमा जानुपर्दा यहाँको हामीलाई जिज्ञासा छ, यहाँको उत्तर के हुन्छ?
यस्तो छ तपाईँको, मैले धेरै पुरस्कार पाएको छैन। सम्मान त विभिन्न ठाउँहरूमा गइन्छ होइन, उहाँहरूले प्रमाणपत्रहरू दिनुहुन्छ, त्यो सबैको चाहिँ लेखाजोखा राखेर सम्भव पनि हुँदैन। तर पुरस्कारको हकमा मैले अहिले पनि उद्घोष गरिसकेँ। 2058 सालमा मेरो लघुकथा पाण्डुलिपि अस्वीकृत कथाहरू काजी रोशन साहित्य पुरस्कार गुठी बागलुङबाट पुरस्कृत भयो। मैले त्यहाँ पहिले दिएको थिएँ, मलाई थाहा भएन। पछि चाहिँ म त्यति बेला म चाहिँ म्याग्दीमा बस्थेँ, म्याग्दीबाट म पाल्पा आएको थिएँ जागिरको सिलसिलामा, र मलाई फोन गर्नुभयो उहाँहरूले, तपाईँले पाण्डुलिपि बुझाउनु भएको रहेछ, अब हाम्रो चाहिँ उसले प्रतिष्ठानले तपाईँलाई पुरस्कृत गर्ने निर्णय गरेको छ, तपाईँको भनाइ के छ भन्नुभयो। अब मैले तपाईँ यो संस्थालाई पहिलेदेखि चिनेरै मैले बुझाएको हुँ, अब पुरस्कृत गर्नुहुन्छ भने यहाँलाई धेरै धेरै धन्यवाद भने। उहाँहरूले मलाई पुरस्कृत गर्नुभयो अनि प्रकाशन पनि उहाँहरूले नै गर्नुभयो, पहिलो भयो। 63 सालमा तपाईँको राष्ट्रव्यापी लघुकथा प्रतियोगिता भएको थियो। त्यो प्रतियोगितामा म चाहिँ मेरो काला सर्पको खोजी भन्ने शीर्षकको लघुकथा प्रथम भएछ। त्यति बेला पनि मैले कसैलाई भनेको पनि होइन, उहाँहरूले फोन गरेर कहाँ हुनुहुन्छ, के छ, यस्तो यस्तो भयो, तपाईँलाई चाहिँ खुसीको खबर सुनाउँदैछौँ हामीले भन्नुभयो। अनि त्यसमा पनि मलाई चाहिँ अब उहाँले पुरस्कृत गर्नुभयो। त्यसपछि अब यो अहिले आएर पछिल्लो चरण गत वर्ष यो जुन पुरस्कार मैले पाएँ, यो पुरस्कारको लागि म त्यति बेला मेरो एउटा कामको सिलसिलामा म वीरगन्ज गएको थिएँ। अनि त्यो तत्कालीन लोककथा समाजका अहिले चाहिँ गोपाल अस्कजी हुनुहुन्छ अध्यक्ष, त्यति बेला चाहिँ श्रीओम श्रेष्ठ रोदनजी हुनुहुन्थ्यो। अनि उहाँले मलाई बेलुकी फोन गर्नुभयो, म त्यो झिलिमिली हेर्न गएको थिएँ त्यो जानकी मन्दिरतिर। अनि हरिजी कहाँ हुनुहुन्छ भन्नु, म फलाना ठाउँ छु, हामीले यस्तो यस्तो निर्णय गऱ्यौँ, तपाईँको भनाइ के छ भन्नुभयो। मलाई 2 दिन पर्खाउनुहोस्, मलाई सोच्न दिनुहोस् भने। त्यसपछि मैले अरूहरूलाई फोन गरेँ, कस्तो खालको पुरस्कार हो, के हो, कसो हो, योभन्दा पहिले को कोले लिनुभयो भनेर सबै कुरो हेरेपछि पुरस्कार लिन उपयुक्त छ भन्ने मलाई लाग्यो। त्यसपछि मैले उहाँलाई चाहिँ के गरेँ भने हुन्छ भनेर मैले चाहिँ उहाँलाई भनेँ। त्यसपछि उहाँहरूले मलाई राम्रो सम्मानका साथ उहाँहरूले मलाई पुरस्कृत गर्नुभयो। त्यसो भएर पुरस्कार पाउँदाखेरि खुसी नहुने त कुनै पनि स्रष्टा हुँदैन। मैले अहिले भने जस्तै हामीले पुरस्कारको लागि लेख्ने होइन, हामीले लेख्दै गयौँ, हामीले राम्रा रचनाहरू लेख्यौँ भने पुरस्कार त हाम्रा पछि पछि आउँछ, सम्मान त हाम्रा पछि पछि आउँछ। तपाईँ अब यहीँ पनि त तपाईँ थुप्रै लोककथाकारहरू थिए होलान्, साहित्यकारहरू थिए होलान्, तपाईँ चाहिँ उति टाढाबाट मेरो घर खोज्दै मलाई फोन गर्दै मेरो घरमा चाहिँ किन आउनु भन्दाखेरि तपाईँलाई के लाग्यो भने यसले केही न केही लघुकथाको क्षेत्रमा गरेको छ, यसको बारेमा कार्यक्रम बनाउनुपर्छ भन्ने यो लघुकथा पाठशालालाई लाग्यो र न तपाईँहरू आउनुभयो। मैले तपाईँहरूलाई भनेको त होइन, मेरो कार्यक्रम गरिदिनुहोस् भने होइन। योभन्दा पहिले जुन 5 जनालाई गर्नुभयो उहाँहरूलाई पनि भन्नुभयो, तपाईँहरूले नै छनौट गर्नुभएको। त्यसो भएर मेरो भनाइ के हो भन्दाखेरि हामीले चाहिँ पुरस्कार सम्मान कार्यक्रम खोज्दै हिँड्ने होइन, तत्तत् निकायहरू तत्तत् संस्थाहरूले हामीलाई खोज्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ। मेरो भनाइ यति हो।
पनि अत्यन्त सारगर्भित कुरा आयो। हामी निरन्तर लेख्छौँ र तर मलाई लागेको हामीले हाम्रा कृतिहरू प्रकाशन गरिसकेपछि हाम्रा कृतिहरू ISBN number लिनुपर्ने हुन्छ केन्द्रीय पुस्तकालयबाट, कृतिपुरबाट। ती पुस्तकालयमा पनि संरक्षित हुन्छन् हाम्रा कृतिहरू, पछि वेबसाइटमा पनि राखिन्छन् र प्रज्ञा प्रतिष्ठानलाई पनि हामी त्यसै अनुसार अर्पण गर्नुपर्ने हुन्छ दुई प्रति, जसले एक त्यहाँ पनि संरक्षित हुनेछन् हाम्रा नामहरू, कसले लेखेका हुन् यी कृति भनेर। र मदन पुरस्कारको कमिटीमा पनि बुझाइएमा मात्र ती छनौटमा पर्ने हुन् कि बजारबाट यतिकै लगेर बजारमै कुनै पसलमा पढ्दै गर्दा पुरस्कारका लागि भने छनौट भएको जस्तो त मलाई लाग्दैन, अहिलेसम्म लागेको छैन। हुनुपर्ने त वास्तवमा त्यस्तो पनि होला। त्यसमा यहाँको के जिज्ञासा छ, हाम्रो जिज्ञासामा यहाँको समाधान के छ? मलाई यस्तो लाग्छ, अत्यन्त प्रिय, अत्यन्त हृदय छुने कथाहरू छन्, लघुकथाहरू छन् बजारमा, तर ती यदि केन्द्रीय पुस्तकालयमा दर्ता भएका छैनन् भने, प्रज्ञा प्रतिष्ठानमा बुझाइएका छैनन्, यहाँको नम्बर ISBN number लिइएको छैन भने र मदन पुरस्कार राशि जहाँबाट दिने हो त्यहाँ बुझाइएको छैन भने ती कृतिहरू जति नै हृदय छुने हुन्, जति नै मार्मिक र घटनासँग आधारित हुन्, पुरस्कारका लागि छनौटमा ती परेका जस्तो मलाई लाग्दैन। यहाँको यसमा समाधान के छ?
यस्तो छ, तपाईँको दुई थरी छ। एउटा के छ भने पुरस्कृत संस्थाले, पुरस्कार दिने संस्थाले यो वर्ष छापिएका किताबहरूको दुई प्रति ल्याएर यो संस्थामा बुझाउनु होला भनेर पहिले सूचना गर्छ र जो जसले बुझायो, लेखकले बुझायो अथवा प्रकाशकले बुझायो, त्यो बुझाएका मध्येबाट छनौट गर्छ र उसले पहिलो दोस्रो तेस्रो के बनाउनु पर्यो पृष्ठ उसले छनौट गर्छ। मदन पुस्तकालय गुठीको पनि त्यही नै हो। यहाँलाई पुस्तक हामीले अग्रिम रूपमा नबुझाएसम्म मलाई लाग्छ त्यो पुरस्कृत हुन्न कि अथवा उहाँहरूले के गर्नुहुन्छ, बजारबाट त खोजेर लानुहुन्छ लाग्दैन, त्यो हुन्छ एउटा कुरा। अब कतिपय अवस्थामा के हुन्छ भने पुरस्कार दिने जुन संस्था हो त्यो संस्थाले चाहिँ समग्रमा हेरेर पनि आफै बजारबाट ल्याएर आफै खोजेर पनि पढेर पुरस्कार दिने चलन पनि यता छ। त्यसो भएर कतिपय अवस्थामा त के छ भने राम्रा किताबहरू पनि छुटेका छन्, राम्रा साहित्यकारहरू पनि पुरस्कार पाउनबाट वञ्चित भएका छन्, त्यो त यथार्थ हो। तर के अहिले पनि फेरि उही कुरो मैले किन पुनरावृत्ति गरेँ भने पुरस्कार पाइन्छ क्या, सम्मान पाइन्छ, गर्दै गएपछि यसले चाहिँ राम्रो गरेको छ लघुकथाको क्षेत्रमा, कथाको क्षेत्रमा, उपन्यासको क्षेत्रमा यो राम्रो छ भन्ने कुरो एक किसिमको चाहिँ उसले बजारमा एउटा म्यासेज जाने वातावरण सिर्जना भयो भने त पुरस्कार त पाइन्छ होला ढिलो चाँडो। त्यही गरौँ, आशा गरौँ, धेरै आशा नगरौँ, निराश पनि नहौँ भन्ने।
मलाई एकदमै मनमा लागेको मेरो प्रश्न थियो, यो मेरो जिज्ञासा थियो र म जस्तै आफ्नो हृदयमा यो जिज्ञासा राख्नुहुने तमाम श्रोताहरूका लागि पनि यो उत्तर समाधान हो भन्ने मलाई लाग्छ। मैले अनुभूति गरेको कुरा, मैले अनुभव गरेको कुरा वास्तवमा अत्यन्त हृदय छुने विषयवस्तुहरू छन्, तर सम्बन्धित निकायसम्म ती विषयवस्तुहरू पुग्न नसकेको हुँदा ओझेलमा परेका छन्। पुरस्कार तिनैलाई पाइनुपर्ने हो र पुरस्कार पाउनु एक किसिमको पुरस्कार पाउनु मात्रै होइन, पाउने प्राप्त गर्ने खुसी मात्रै होइन, ती पुरस्कार पाइएका रचनाहरू, कृतिहरू के छन् त, किन पुरस्कार पायो भनेर संसारभरि छरिएर रहेका नेपाली भाषाको नजरमा पर्छ र ती नजरमा परे पश्चात उनीहरूले खोजी खोजी पढ्ने गर्छन्। र यसरी खोजी खोजी पढ्ने गरिएका कतिपय अंशहरूमा त्रुटि निकालेर अहिले फेसबुकमा छ्यापछ्याप्तै रातो लगाउने चलन चलेको छ। यी चलनहरूबाट पनि टाढा बस्नका लागि, हामी यी चलनहरूको चिरफार गर्नका लागि पनि हामीले त्यस्ता तमाम कृतिहरूलाई सम्बन्धित निकायसम्म पुर्याउनको लागि हरेक नागरिकको भूमिका हुनुपर्छ भन्ने मलाई लागेर मेरो व्यक्तिगत जिज्ञासा थियो। आभार व्यक्त गर्दछु यहाँप्रति, यो जिज्ञासालाई समाधान गरिदिनु भयो। र हामी अब लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अन्तिम चरणमा पुनः थप म केही अन्तिम भागहरू पस्किएर कार्यक्रमलाई बिटतिर लैजाने अनुमति यहाँसँग माग्दछु। हामी बिटतिर केही जाँदैछौँ। मैले
भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा। आख्यानको सानो रूप ठुलो छ है गुण,
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा।
अब
आहा।
कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा छौँ। जाँदै गर्दा, अन्तिमतिर जाँदै गर्दा हामीले अझै लघुकथामा कलम चलाउने सर्जकहरूका लागि र हाम्रो लघुकथा पाठशालाले यो लघुकथा क्षेत्रमा दिएको योगदानका लागि यहाँको धारणा के छ? जसरी हाम्रो लघुकथा पाठशाला फेसबुक पेजले नयाँ सर्जकहरू जन्माउनका लागि, लता केसी दिजूले नयाँ सर्जक लघुकथा विधामै जन्माउनका लागि, राजु छेत्री अपुरोले लघुकथा विधामै नयाँ सर्जक जन्माउनका लागि, उनीहरूमा प्रेरणा भर्नका लागि हाम्रो दृष्टिले एक योगदान देखेका छौँ र धेरै योगदान त लघुकथामै निरन्तर दशकौँदेखि कलम चलाउँदै आउनुभएका हजुरहरूले गर्नुभएको छ र हाम्रा लागि मार्गनिर्देशन के हुन सक्छ, लघुकथा पाठशालाले आगामी कस्ता कार्यक्रमहरू चलाइदियोस् भन्ने यहाँको जिज्ञासा छ, यहाँको धारणा छ, यहाँको हामीलाई मार्गनिर्देशन पनि के छ, यो जिज्ञासा राख्दै म कार्यक्रमको अन्तिमतिर रहेको जानकारी गराउँछु।
तपाईँको यो लघुकथा पाठशालाले अहिले के छ भन्दाखेरि यो फेसबुक आइसकेपछि पहिले पहिले एउटा लघुकथा प्रकाशन गर्नु पनि प्रकाशन गृहहरू धाउँदै हिँड्नु पर्थ्यो, साहित्यिक पत्रिकाहरू धाउँदै हिँड्नु पर्थ्यो। तर अहिले पछिल्लो समयमा यो फेसबुकले गर्दाखेरि, विभिन्न समूहहरूले गर्दाखेरि त्यो लघुकथा पोस्ट गर्नको लागि, त्यसबाट प्रतिक्रिया प्राप्त गर्नको लागि असाध्यै सहज भएको छ। पाठक समक्ष पुनः सजिलो भएको छ। एकैछिनमा पोस्ट गरेको लघुकथा संसारभरिका पाठकले हेर्न मिल्ने जुन किसिमको अहिलेको चाहिँ प्रविधि विकास भएको छ, यो प्रविधिले हामी लघुकथा लेख्ने अथवा साहित्य सिर्जना गर्नेहरूको लागि पनि ठुलो मद्दत गरेको छ। तर के हुन्छ भने यो फेसबुकलाई सही रूपमा उपयोग गर्न सकियो भने यसले राम्रो फल दिन्छ, प्रतिफल दिन्छ। यसलाई गलत रूपमा प्रयोग गरियो भने यसले चाहिँ घाटै पार्छ। अब चाहिने नचाहिने कुराहरू हेर्ने, त्यसैमा समय व्यतीत गर्ने, चाहिने कुराहरू नहेर्ने गर्न थालियो भने फेसबुकले हामीलाई सहयोग गर्दैन। अब सवाल आयो यो समूहहरू, अहिले साहित्यिक समूहहरू नेपालमा चाहिँ थुप्रै बनेका छन्। लघुकथा पाठशाला छ, आधुनिक नेपाली लघुकथा छ, तपाईँको नमस्ते लघुकथा समाज छ, लगायत थुप्रै लघुकथा समाजहरू छन्, गठन भएका छन्, साथीहरू सक्रिय रूपमा लागिरहनु भएको छ। तथापि अहिले यो पाठशालाले जुन एउटा नयाँ नयाँ शैलीहरू ल्याइरहेछ, नयाँ नयाँ चाहिँ जुन कुराहरू ल्याइरहेको छ, साह्रै मलाई मन परेको छ। यो एउटा अङ्ग्रेजी शब्द एउटा भिजन भन्छ नि, नेपालीमा सोच भन्छ क्यारे। त्यसो भएर त्यो भिजन, नयाँ नयाँ भिजनहरू, सोचहरूको आधारमा अगाडि बढ्ने, लघुकथाकारहरूलाई बढीभन्दा बढी समेट्ने, छलफल गर्ने, अन्तर्क्रियाहरू गर्ने, लघुकथालाई माझ्दै जाने, परिमार्जन गर्दै जाने र स्तरीय लघुकथा बन्नमा चाहिँ मद्दत गर्ने काम जुन लघुकथा पाठशालाले गरेको छ, नामै लघुकथा पाठशाला, यो सिक्ने ठाउँ हो, पाठशाला हो, यो सिक्ने ठाउँ हो गरेको छ। यो अत्यन्तै प्रशंसनीय काम छ। यसको लागि अब एउटा भनौँ नेपाल भूमिमा नरहेर पनि हाम्रो अपूर्वजीले महत्त्वपूर्ण चाहिँ कामहरू गर्नुभएको छ। यो लघुकथा गानदेखि लिएर थुप्रै कामहरू गर्नुभएको छ। उहाँका लघुकथा सङ्ग्रहहरू पनि प्रकाशित भएका छन्, मैले पढेको छु, सबै पढेको छु। त्यस्तै लताजीले पनि अब उहाँले पुरै चाहिँ यसको संयोजनै गरेर अगाडि बढिरहनु भएको छ। तपाईँ कार्यक्रम सञ्चालिका लगायत यहाँ थुप्रै बहिनीहरू हुनुहुन्छ, उहाँहरूले एउटा एउटा जिम्मेवारी लिएर जुन किसिमले लागिरहनु भएको छ, तपाईँहरूको पनि आफ्ना बाध्यताहरू छन्, व्यवस्था छन्। दिनभरि जाहिर खाएर अहिले भर्खर तपाईँ घर आउनुभएको थियो, यो कार्यक्रम सुरु हुनभन्दा पहिले नानीहरूले तपाईँलाई भोग्ला भन्दै थिए। यी सबै कुराहरूलाई थाती राखेर तपाईँहरूले जुन यो मेहनत गर्नुभएको छ, यो मेहनत अत्यन्तै प्रशंसनीय छ। यो लघुकथा पाठशाला समग्र परिवार एउटा धन्यवादको पात्र छ र भोलिका दिनहरूमा यहाँहरूले अझ नयाँ नयाँ चाहिँ सोचहरू निर्माण गर्दै विकसित गरेर अगाडि बढ्नुहोस् र आज लघुकथा लेख्न खोज्दै गरेका नव आगन्तुक लेखकहरूलाई एउटा प्रशिक्षण गर्दै, सिकाउँदै, बुझाउँदै भोलि एउटा स्थापित लघुकथाकार बन्न मद्दत गर्नुहोस्। मेरो तर्फबाट शुभकामना छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
अत्यन्त आभार व्यक्त गर्दछु यहाँसँगको बसाई र पक्कै पनि दर्शक श्रोताहरूले हामीलाई, सर्जकहरूले हामीलाई निहाल्नु भएको छ र यी वाणीहरू सुन्नु भएको छ। आगामी दिनमा आफ्नो लघुकथा लेखनको जीवनमा अवलम्बन गर्नुहुनेछ भन्ने विश्वास गरेकी छु। हामीलाई निहाल्दै हुनुहुन्छ सत्य अधिकारी, जो हाम्रो लघुकथा पाठशालाकी एडमिन हुनुहुन्छ, अब्बल प्रस्तुता हुनुहुन्छ, उहाँका कृति पनि निस्किसकेका छन्। बाबुकाजी सुवाल हुनुहुन्छ, हामीलाई अघि समापन, खुला समापन भन्ने विषयको प्रश्न राख्नुहुने आदरणीय बाबुकाजी सिवाल सरलाई आभार व्यक्त गर्दछु। आजको कार्यक्रम निकै उपयोगी लाग्यो। कार्यक्रम सफल भएकोमा हार्दिक बधाई छ सञ्चालक राम हाम्रो लघुकथा पाठशाला परिवारलाई र सधैँभरि यस्ता ज्ञानवर्धक कार्यक्रम हेर्न पाइने आशा गर्दछु भन्नुहुन्छ उहाँ। आभार व्यक्त गर्दछु र मिठो कार्यक्रम भनेर लता केसी दिजु भन्नुहुन्छ। र यसैसँगै हामी कार्यक्रमको लगभग अन्तिममा थोरै केही पस्किएर म कार्यक्रमलाई बिट मार्नका लागि अनुरोध यहाँहरूसँग टक्र्याएँ। थप।
वाक्य सरल छोटा हुन्छन्।
गाथा गहिरो मिठा बेचिकाली अटाउँछन् विधा उपगाथा।
मायामा यो लघु कथा नदी झैँ कञ्चन, अटुट भई बगिरहोस् निरन्तर झन् झन्।
आऊ सारा साथी सङ्गी कर्म गरौँ, साहित्यको अभियानमा सद्भावले जोडौँ।
लेखनको विकृतिमा लाउनु छ लगाम, प्रविधामा लाग्ने सबलाई हाम्रो सलाम।
सात सालमा
सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न।
एकदमै आभार व्यक्त गर्दछु आजको दिनमा हामीलाई यति महत्त्वपूर्ण जानकारी दिएर यो कार्यक्रमलाई अत्यन्त पावन बनाइदिनु भएकोमा आदरणीय आजका पाहुना हरि प्रसाद भन्डारीज्यूप्रति हाम्रो लघुकथा पाठशाला र म विमुन्स पौडेल प्रस्तोता कृतज्ञता ज्ञापन गर्दछु। सुरुवातदेखि अहिलेसम्म हामीलाई साथ दिएर सेयर, लाइक, कमेन्ट गरेर र आफ्ना जिज्ञासाहरू राखेर साथ दिनुभएका सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई, पाठकवर्गहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। अफलाइनमा यो लघुकथा पाठशालाद्वारा सञ्चालित कार्यक्रमलाई भोलि फेसबुकको पेजमा यहाँहरूले भिडियो रेकर्ड गरेको भिडियो हेर्न सक्नुहुनेछ र त्यति बेला हेरेर पनि आफ्ना जिज्ञासाहरू, आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। आगामी कार्यक्रममा यहाँहरूका प्रश्न हामी उठान गर्नेछौँ र जाँदा जाँदै हरि सर, केही पाठकवर्गहरूलाई यहाँका जिज्ञासा केही छन् भने थप राखेर कार्यक्रमलाई बिट मार्नतिर म लाग्दैछु र यहाँका जिज्ञासा अन्तिममा जिज्ञासा राख्नुहुन निवेदन गर्दछु।
म धेरै जान्ने, मैले अहिलेसम्म जति पनि यो लघुकथाको बारेमा छलफल गरेँ, मैले यो धेरै जान्ने भएर गरेको छलफल होइन, मैले पनि सिक्दै पढ्दै आएका, मैले पाएका अनुभवको आधारमा गरिएका छलफल हुन्।
हामीलाई मार्गदर्शन।
यसलाई उपदेशको रूपमा नलिनु होला, यसलाई सल्लाहको रूपमा, छलफलको रूपमा लिनुहोला। छलफल गर्दै जाउँ। भोलिका दिनमा केही कुराहरू तपाईँलाई कन्फ्युज भयो भने मेरो म्यासेन्जरमा पनि यहाँहरूले चाहिँ लिङ्क गरेर केही जिज्ञासाहरूको आदान प्रदान हामीले गर्न सक्छौँ, छलफल गर्न सक्छौँ। यति भन्दै र आज मलाई यो लघुकथा पाठशालाले यो कार्यक्रममा निम्ति आएर संसारभरि चाहिँ छरिएर रहेका हाम्रो नेपाली भाषी साहित्यकारहरूसँग साक्षात्कार गर्ने जुन अवसर यहाँहरूले प्रदान गर्नुभयो, यसको लागि म यो कार्यक्रम सञ्चालिका विमन्सु पौडेल, लता केसीजी लगायत यो हाम्रो लघुकथा पाठशालाका सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
नमस्कार, धन्यवाद।